के लिएर आउनुभएको मलाई चाहिँ खै?
तिम्रो लागि पनि यही त हो नि।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो चाहिँ नेपाली फिल्म गाउँ आएको बाटो प्रदर्शनमा हुन लागिरहेको अवस्था छ। केटीहरूलाई जिस्काउँदैछ यहाँ राई माइलाहरूलाई चाहिँ होइन, फिल्म हेर्न बोलाएको केटीहरूलाई जिस्काउन थाल्यो। यस्तो राम्रो राम्रो केटीहरू हुन्छ होइन। अहिले चाहिँ हामी फिल्म हेर्न चाहिँ जाँदैछौँ
हेलो, म चाहिँ अर्जुन।
अर्जुन उता छेत्रीसँग र हामी चाहिँ अहिले ट्याक्सीमा छौँ र हामी चाहिँ नेपाली चलचित्र गाउँ आएको बाटो राई माइला हेर्न जाँदैछौँ र अब के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ल के छ केटा हो, कस्तो देखिरहेछ
एकछिन ठिक छ दाइ, बवाल देखिरहेको छ यार। कहाँनिर मुभी
मुभी?
गयो गयो पुरा अगाडि प्रोपर क्यामेराम्यान जस्तो देखिरहेको छ यार मलाई दाइको आउटफिट।
आऊ ल।
ओके, कोरियन ओप्पा भइसक्यो यार दाइ, कोरियामा बस्दा बस्दा।
यति बेला हामी चाहिँ मेगा बक्समा प्रवेश गर्दैछौँ। मेगा बक्समा आइसकेका छौँ। कोरियाको मेगा बक्स फिल्ममा चाहिँ हलमा चाहिँ नेपाली फिल्म लाग्दैछ। हामी पनि जाने है दाजुहरू। ओ गणेश दाई, रोक्नु रोक्नु। नमस्ते नमस्ते, ठिकै छ दाइ? धेरै पछि भेट भयो, 5 वर्षपछि भेट भयो।
धेरै पछि
ल सँगै आएको हो क्या। आमामा, ल गाउँ आएको बाटो हेर्न चाहिँ। नमस्ते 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 नमस्ते, नमस्कारहरू।
टिकट छैन।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो चाहिँ नेपाली फिल्म गाउँ आएको बाटो प्रदर्शनमा हुन लागिरहेको अवस्था छ र दर्शकहरू चाहिँ नोन्सानको यो मेगा बक्समा प्रवेश गर्न लागिसक्नु भएको छ। नेपाली बहुचर्चित चलचित्र गाउँ आएको बाटो प्रदर्शनमा आउँदैछ। नमस्ते, कतिको एक्साइटेड छ फिल्म हेर्न?
एकदम धेरै।
हो ल,
म त आज तपाईँ आउनु भएको, म त भोलि पो आउँथेँ होला तपाईँ त भनेर।
अनि ए थाहा थियो तपाईँ आउनुहुन्छ भनेर चाहिँ।
कसरी? ए म म्यासेज ए त्यहाँ कति पो लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो, कति पो लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो भरे
ए अँ ल, भरे कुरा गरौँ त्यसो। सुजन दाई, कति एक्साइटेड हो फिल्म हेर्न?
एकदम एक्साइटेड छु होइन, अब कस्तो रहेछ फिल्म चाहिँ हेर्नु पऱ्यो नि त।
ओके, फिल्म मजाले हेर्नु होला, पछि कस्तो हुन्छ रिभ्यू एकैछिनमा दिनु होला है।
प्रतिक्रिया म अहिले लास्टमा दिनेछु।
ओके, ल ल ल
फिल्म चाहिँ फेरि पाइरेसी नगर्नु होइन, भित्रमा चाहिँ क्यामेरा अफ नगर्नु।
ल ल ल ए ल
1 2 3 जना।
ल ल ल ल ल,
हाम्रो केटाहरू किन ढिलो भयो?
केटाहरू किन ढिलो? ल है फिल्म है, राम्रोसँग हेरौँ है फिल्म। गाउँ आएको बाटो हेर्ने होइन त।
अघि सुन्नु भनेको म तिमीहरू आउँदैन।
अभिषेक दाई, कतिको एक्साइटेड हो फिल्म हेर्नलाई क्या?
ओभर छु एक्साइटेड त यहाँ राई माइला यहीँ छ।
हो,
यहाँ राई माइलाको इन्टरभ्यू ल्याउनु, राई माइलाको
राई माइला, रियल राई माइला चाहिँ यहाँ हुनुहुन्छ होइन।
मेरै हो।
हाम्रो दाई त लास्टै भाइरल जानुभयो, लगभग 1.2 मिलियनले हेरिसक्नु भएछ तपाईँलाई।
1 पोइन्ट कति मिलियनले हेऱ्यो?
धेरैले हेऱ्यो, कमेन्ट पनि खतरा खतरा आयो।
कतिले हेऱ्यो अरे?
1.2 मिलियनले हेरिसक्नु भयो नि हाम्रो दाईलाई।
खै केटाहरू, खै केटाहरू नआउने रे।
राई माइलालाई अलिक कम। ल,
बल खेल्ने भनेर श्री कुरा बुझ नाम्जाली होला, नाम्जाली कि कहाँ गयो?
यो चाहिँ राई माइलालाई हेर्नको लागि लागेको लाइन हो। यति बेला नोन्सान मेगा बक्समा चाहिँ बेलुका 7 बजेको सो रहेको छ।
होइन, देखाएन धेरै।
Hello hello handsome man,
Handsome म्यानको इन्टरभ्यू
यहाँ यहाँ चाहिँ केटाहरूले मेरो लागि नि किन्नु है केटा हो, मेरो लागि नि किन्नु है। ओ राई माइलाहरू केटीहरूलाई जिस्काउँदैछ यहाँ, राई माइलाहरूलाई चाहिँ होइन, फिल्म हेर्न बोलाएको केटाहरूलाई, केटीहरूलाई जिस्काउन थाल्यो। यस्तो राम्रो राम्रो केटीहरू हुन्छ होइन। के लिएर आउनुभएको मलाई चाहिँ खै? अच्छा, थाहा भइसक्यो, थाहा भइसक्यो मेरो लागि छैन रहेछ भनेर। Okay, not problem, no no. रमाइलो।
मुभीको लागि एकदम सोचे भनेकै टाइममा सुरु गर्नुपर्ने भएर हामी सो छिटै नै स्टार्ट गरिहाल्छौँ। र यो उपस्थितिको लागि सबैलाई धेरै धेरै धन्यवाद।
ओइ राई माइला हेर्ने दर्शकहरू चाहिँ के छ केटा हो, के छ केटा हो,
मेरो व्यस्तता बावजुद म अलिक ढिलो भएँ। आज फिल्म हेर्नु चाहिँ पाउँदिनँ म, फेरि अर्को कार्यक्रम पनि छ है।
दाईहरूलाई केटा हो भन्न थालेपछि।
उपस्थितिको लागि धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्दै यसरी नै नोन्सान समाजलाई सपोर्ट र माया गरिरहनु होला।
आइगो।
र हाम्रो कार्य समितिका सबै साथीहरू, खट्ने आयोजक साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। यसै गरी लास्टसम्म साथीले भोलिको कार्यक्रममा पनि राम्रोसँग उपस्थिति होस् र हाम्रो कार्यक्रम भव्य रहोस् भन्ने चाहन्छु। यति भन्दै हाम्रो अध्यक्षज्यूलाई माइक थमाउँदै म चाहिँ तपाईँहरू माझबाट बिदा हुन्छु। राम्रोसँग फिल्मको मजा लिनुहोस्, इन्जोय गर्नुहोला। उपस्थितिको लागि फेरि पनि धन्यवाद।
धन्यवाद पूर्व अध्यक्षज्यू, तपाईँको समयको बावजुद पनि यहाँ आएर चाहिँ
ओ राई जेठाहरू,
आवश्यक रूपमा चाहिँ समस्या भएको हुनाले त्यसमा थोरै भए पनि हामीले चाहिँ तत्काल सहयोग गर्न सकौँ होइन।
ओ राई जेठा कता हेरेको? खम्बे।
तपाईँ हामीलाई नै थोरै भए पनि भन्ने हेतुले चाहिँ यो कार्यक्रमको आयोजना गरेका हौँ चलचित्र।
यो खाने मान्छेले चाहिँ यो फिल्म हलमा पनि छोड्दैन भन्थ्यो, हो रहेछ।
त्यसो भएको हुनाले।
यति बेला नोन्सान नेपाली सेवा समाजले प्रदर्शनमा ल्याउनु भएको पछिल्लो समय धेरै राम्रो रिभ्यू पाएको बहुचर्चित चलचित्र गाउँ आएको बाटो चाहिँ प्रदर्शन भइरहेको छ र दर्शकहरू सामु चाहिँ राई माइला अर्थात् गाउँ आएको बाटो फिल्म चाहिँ कस्तो लाग्यो, यहाँहरूको चाहिँ प्रतिक्रिया चाहिँ लिइरहेको छु। कस्तो लाग्यो तपाईँलाई फिल्म?
मलाई मेरो बचपनको याद आयो हजुर।
हो, कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो छ।
एकदम राम्रो लाग्यो।
एकदम रमाइलो लाग्यो।
हो,
एकदम राम्रै लाग्यो, ठिक लाग्यो।
तपाईँलाई कस्तो लाग्यो फिल्म? एकदम राम्रो। कस्तो लाग्यो दाइ?
एकदम राम्रो छ, एकदम मन पर्यो।
राम्रै लाग्यो।
तपाईँलाई कुन कुरा सबभन्दा धेरै मन पर्यो?
के समातिहाल्यो
कस्तो लाग्यो तपाईँलाई फिल्म?
फिल्म चाहिँ हल्का हेरेको हो कि जस्तो लाग्यो होइन, खै कहानी नबुझ्दै फिल्म सकिसक्यो, कहानी नै बुझ्नु पाइएन नि।
हो हो, कहानी बुझ्न पाएन?
अँ खै फिल्मै आधी हेरेको कि जस्तो लाग्यो।
किन, के भयो?
मलाई एकदमै राम्रो लाग्यो नि।
हो, तपाईँलाई कस्तो लाग्यो त?
एकदम राम्रो छ किराँती सर।
हो,
तपाईँको त म त हेरिरहेको छु त पुरै।
बहुत धन्यवाद।
एकदम thank you, thank you so much.
ल हो, तपाईँलाई कस्तो लाग्यो दाइ?
एकदम राम्रो थियो।
हो हो, कस्तो लाग्यो दाइ?
फिल्म एकदमै
हो,
दामी छ, दामी।
के कुरा मन पर्यो सबभन्दा? तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
अब अलिकति सोचे जस्तो चाहिँ भएन भनौँ न। अब अलिकति सानो कथालाई चाहिँ लिएर चाहिँ त्यहीमा घुमाएको घुमाएको भयो नि त यो चाहिँ। र अब ठ्याक्कै भन्नुपर्दा अब टिभी लाइन लिएर चाहिँ धेरै घुमाएको अनि अलिकति क्रेजी के सानो कुरामा, अनि त्यही भएकोले गर्दाखेरि सोचे जस्तो चाहिँ भएन भनौँ न, ठिक ठिकै भयो।
त्यो जस्तो भएन, ठिकै हो, खासै राम्रो लागेन। कस्तो लाग्यो तपाईँलाई चाहिँ आजको यो राई माइला गाउँ आएको बाटो?
फिल्म चाहिँ राईहरूको जातको लागि अलिक विशेष प्राथमिकता चाहिँ राईहरूको लागि बनेको फिल्म हो। त्यही भएर यो फिल्म चाहिँ यसरी राम्रै छ।
राम्रै छ,
तपाईँले अब एकदम यो चाहिँ सबै तपाईँको अरू सबैले जातले नबुझे पनि अब राईहरूको आफ्ना पितृ आफ्ना देवताहरूलाई मानेर लिएर आफ्ना धर्महरूलाई जस राईहरूको धर्म संस्कृतिलाई छोएको छ।
धन्यवाद तपाईँलाई। चाहिँ गाउँ हराएको बाटो राई माइला हेरेर चाहिँ फर्किसक्यौँ। कस्तो लाग्यो सुन्नु तपाईँलाई?
मलाई एकदम टिपिकल होइन, गाउँघरको अर्ग्यानिक लाग्यो।
के कुरोले चाहिँ एकदम मन छोयो
के कुरोले भन्दा पनि अलिकति अब पहिला पहिलाको गरिबीहरू चाहिँ होइन, जस्तै आफ्नै अवस्थाहरू आफ्नै उयोहरू जस्तो लाग्न थाल्यो क्या। त्यो मजाको त्यो फुटबलहरू होइन, तिनीहरू हेर्दा चाहिँ आफ्नै याद आयो।
तपाईँको? हजुर,
जे होस् बाल्यकालको चाहिँ धेरै ऊ भयो क्या,
आफ्नो बाल्यकालको चाहिँ धेरै याद आयो।
जस्तै रिमेम्बरलाई चाहिँ ऊ गरिदियो क्या, रिमाइन्ड गरिदियो क्या फेरि।
तपाईँको बाल्यकाल त्यस्तै थियो? तपाईँको बाल्यकाल कस्तो थियो? त्यस्तै थियो?
अब अलिअलि त फरक त भइहाल्छ होइन, तर लगभग केही केही कुराहरू चाहिँ मिल्छ कि धेरै कुराहरू।
के के कुरा चाहिँ मिल्छ, टच चाहिँ हुन्छ होइन? ओके, अब
तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस्?
हामी केमा जान्छौँ अब?
अब हामी यहाँबाट ट्याक्सीमा जान्छौँ होला नि।
ट्याक्सी खै? हामी चाहिँ अहिले फिल्म हेरिसकेर चाहिँ हामी नोन्सान नेपाली रेस्टुरेन्ट तन्दुरीमा जाँदैछौँ। केटाहरूले पुरा यहाँ चाहिँ मलाई तन्दुरी खाना खुवाउने भनेर चाहिँ ल्याएको हो। हेरौँ केटाहरूले कतिको खुवाउँछ होइन,
यसलाई एकपल्ट बन्द गर त।
भन्नु न ल। मेरो शुद्धको चाहिँ बालापनलाई चाहिँ एकदम रिलेट भयो अरे होइन। बच्चामा एउटा ग्याटिस किन्न नसक्ने पैसाले चाहिँ बाउले ग्याटिस नकिनिदिएर चाहिँ धुरु धुरु दिनभरि रोएको याद आयो अरे होइन।
भयो नि के भन्छ,
हो,
जस त्यही हो।
म चाहिँ बच्चामा यस्तो चकचके बच्चा थिइनँ,
खुसी लाग्यो।
तपाईँ चाहिँ
हाम्रो एलन दाइसित ठ्याक्कै म्याच खाएको थियो है। दाइ पनि बच्चामा यस्तै थियो, फेस पनि मिल्दोजुल्दो थियो बच्चाको।
चकचके चाहिँ थिइनँ म।
हो।
बच्चाको फेस पनि मिल्दोजुल्दो थियो। दाइकै परे हुनसक्छ बिके।
ओके, हामी चाहिँ नेपाली रेस्टुरेन्ट
के के पाइन्छ?
यहाँ चाहिँ बहुत बहुत महँगो चिजहरू पनि पाउँछ होइन केटा हो। अब
गएर बसेर त्यही अलिकति
केटाहरू
अझै त पो हाल्ने अरे।
हल्का
म गइहाल्छु दाइ। अब लाग्यो दाइ, एलन दाइ तपाईँलाई फिल्म
मलाई फिल्मको कथावस्तुहरू, एक्टिङ राम्रै लाग्यो,
राम्रो लाग्यो?
राम्रै छ। यति
के कुरामा चाहिँ टच भयो तपाईँलाई?
मलाई टच भएको चाहिँ के कुरा हो भने त्यही आफ्नो छोराको लागि चाहिँ गरिबी भयो, गरिबी हुँदा हुँदा पनि छोराको इच्छा चाहनालाई चाहिँ पुरा गरिदिनको लागि धेरै स्ट्रगल गरेको चाहिँ फिल्ममा बाबुआमाले, त्यो चाहिँ मलाई टच भयो।
ओके, अर्जुनलाई कस्तो लाग्यो?
मलाई चाहिँ स्टोरी पुवर फ्यामिलीबाट बिलोङ गर्दा एउटा छोराको सपनाको लागि बाबुआमाले सारा थोक दिन सक्छ भन्ने सन्देश थियो, त्यति नै लाग्यो मलाई चाहिँ। जस्ट दामी लाग्यो अल ओभर।
ओके, जस दामी लाग्यो।
दामी लाग्यो।
ओके ल, ओके, हाम्रो डेस्टिनेसन आयो होइन अब।